नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ हजुरलाई टपर एजुकेसनमा। आजको यस क्लासमा चाहिँ हामी देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति के छ भनेर आर्थिक वर्ष 2080-81 को 11 महिनाको तथ्याङ्कमा आधारित रहेर चाहिँ डिस्कसन गर्नेछौँ। यो भिडियो कृषि विकास बैंक लिमिटेड जुन साउन 11 र 12 गते भइरहेको इक्जामको लागि निकै नै महत्त्वपूर्ण छ, ठिक छ। र यसमा भएको डाटा हजुर आफैले चाहिँ अब कपीमा चाहिँ नोट गर्नुहोला, ठिक छ। म हजुरहरूलाई चाहिँ यो यो कुराहरू चाहिँ एमसिक्यूको लागि, यो यो कुराहरू चाहिँ रिटर्नको लागि चाहिँ छ भनेर चाहिँ भन्छु। हजुरहरूले चाहिँ आफ्नो यहाँबाट चाहिँ हैन आफ्नो हातले अब नोटमा चाहिँ अब कपी गर्नुहोला त, ठिक छ। अब मैले चाहिँ अब हजुरलाई चाहिँ यहाँबाट चाहिँ कपी गरेर चाहिँ त्यो बुँदाहरू मेन मेन पोइन्टहरू टिपेर गऱ्यो भने कहीँनिर डाटा रङ हुन पनि सक्छ। यो अब हजुरहरूले चाहिँ आफैले चाहिँ हेर्नुहोला है त, ठिक छ। ल सुरु गरौँ। सुरुमा चाहिँ अब प्रमुख झलकहरू भनेर चाहिँ भनिएको छ। यो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटबाट हजुरले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ वा मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। अब करेन्ट माइक्रो इकोनोमिक्स जुन इन्डिकेटरहरू जुन सिचुएसनसँग सम्बन्धित नेपाल राष्ट्र ब्याङ्कले निकाल्छ यो प्रत्येक महिना हो, त्यो डाटाहरूलाई चाहिँ मैले हजुरहरूलाई चाहिँ त्यो तथ्याङ्कहरूलाई चाहिँ प्रस्तुत गर्दैछु है त, ठिक छ। डिस्क्रिप्सनमा टेलिग्राम लिङ्क राखेको छु, त्यसमा पनि यो डाटा हजुरहरूले चाहिँ भेटाउन सक्नुहुन्छ, ठिक छ। ओके, ल हेरौँ त। पहिलो भनेको यसमा अब वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित अब मुद्रा स्मृति हैन, मुद्रा स्मृति अब 4.17% रहेको छ, ठिक छ। यो याद गर्नुहोला, नोट गर्नुहोला है त, ठिक छ। यो एमसिक्यूको लागि निकै नै महत्त्वपूर्ण छ है त, ठिक छ। एमसिक्यूमा सोध्न सक्छ। इन्फ्लेसन कति छ हैन, योभन्दा 4.17% छ है, 4.17%, 4.17%, ठिक छ। अर्को हेरौँ त। अब आयात भनेको अब 1.8% छ आयात हैन, तर निर्यात भनेको चाहिँ कति छ त हाम्रो 3% छ, ठिक छ। आयात र निर्यातको सङ्ख्या हेर्दा के प्रतिशतमा हेर्दा आयात भनेको 1.8%, निर्यात भनेको 3% र कुल वस्तु व्यापार घाटा भनेको 1.7%। वस्तु व्यापार घाटा कति रहेछ त 1.7%, ठिक छ, 1.7% है। यो नोट गर्नु होला है साथीहरू, ठिक छ, नोट गर्नु होला। ओके, 1.7% हैन। अब आयात भनेको 1.8, निर्यात भनेको 3% हैन, व्यापार घाटा भनेको कुल व्यापार घाटा भनेको चाहिँ 1.7% है त, ठिक छ, 1.7%। ओके, त्यस्तै अर्को हेरौँ। विप्रेषण आप्रवाह नेपाली रुपियाँमा हेर्दा 19.3% छ, नेपाली रुपियाँमा 19.3% है। विप्रेषण आप्रवाह है कति छ त 19.3% र अमेरिकन डलरमा हेर्दा 17.3% छ, ठिक छ। नेपाली डलरमा 19.3 र अमेरिकी डलरमा हेर्दा अब 17.3%ले बढेको छ, ठिक छ। अब त्यो कुराहरू भयो है। ल अब मूल्य स्वतन्त्र स्थिति चाहिँ 425 अर्ब 67 करोडले बचतमा रहेको छ, ठिक छ। मूल्य स्वतन्त्र स्थिति कति छ त 425 अर्ब अब 37 करोड 67 करोड है, 37 होइन 67 करोड चाहिँ बचतमा चाहिँ रहेको छ भनेर यो हजुरले चाहिँ हेर्नु पर्यो है, ठिक छ। अब यो कुल विदेशी विनिमय सञ्चित हैन, कुल विदेशी विनिमय सञ्चित कति छ त अब नेपालमा चाहिँ विदेशी विनिमय सञ्चित भनेको चाहिँ अब 19 कति रहेको छ त भन्दाखेरि कुल विदेशी विनिमय सञ्चित भनेको 1967 अर्ब हैन 19 करोड है, 1967 अर्ब 1967 अर्ब 1967 अर्ब के त भन्दाखेरि 1967 अर्ब 1967 अर्ब अब कति रह्यो त 1967 अर्ब 19 करोड चाहिँ छ है, ठिक छ। त्यो कुराहरू भयो है। अब त्यसपछि अर्को हेरौँ, अमेरिकी डलरमा चाहिँ 14 अर्ब 72 करोड छ है त। अमेरिकी डलरमा चाहिँ 14 अर्ब 72 करोड चाहिँ रहेको छ, ठिक छ। अब यो नोट गर्दै जानु होला है साथीहरू, ठिक छ, पोज गर्दै नोट गर्दै जानु होला, ठिक छ। ओके, ल अब नेपाल सरकारको चाहिँ खर्च 181 अर्ब 30 करोड र राजस्व परिचालन भनेको 919 अर्ब 919 अर्ब 19 करोड छ है, 919 अर्ब 19 करोड छ है त, ठिक छ। ओके, 919 अर्ब अब 19 करोड छ है। अब यो कुराहरू चाहिँ हजुरले चाहिँ टक्क आफ्नो नोटमा चाहिँ कपी गर्दै जानु होला है, ठिक छ। यो निकै महत्त्वपूर्ण छ है यो डाटाहरू, ठिक छ। अब यो सबै यो अब पढ्नुभन्दा पहिला सुरुमा यो यति मात्र हजुरले चाहिँ कण्ठस्थ पार्नुभयो, याद पार्नुभयो भने भइहाल्छ, ठिक छ। हुन त म सबै कुराहरू चाहिँ यसमा हेर्छु होइन, अब हजुरहरूलाई चाहिँ यो कुराहरू चाहिँ एकदम अब इम्पोर्टेन्ट कुरा है। ल विस्तृत मुद्रा प्रदायक प्रतिशतलाई हेरौँ। यो भनेको 9.1%ले बढेको छ भने वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रा प्रदायक 12.7%ले चाहिँ बढेको छ, 12.7%ले चाहिँ बढेको छ है। ल अर्को हेरौँ, बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप सङ्कलन भनेको 9%ले बढेको छ र निजी क्षेत्रमा चाहिँ प्रभावित कर्जा भनेको 5.1% रहेको छ है। ठिक छ, 5.1% रहेको छ है। त्यसपछि अब वार्षिक बिन्दुगत आधारमा चाहिँ निक्षेपको वृद्धि दर भनेको चाहिँ अब 12.6%, 12.6% छ। ठिक छ। अब त्यसपछि अब निजी क्षेत्रमा चाहिँ प्रभावित कर्जाको वृद्धि दर भनेको 5 दशमलव कति त 6% रहेको छ है। अब यो कुराहरू चाहिँ अब हामीले चाहिँ यो जुन अब माइक्रो इकोनोमिक्स है, माइक्रो इकोनोमिक्स सिचुएसन है, माइक्रो इकोनोमिक्स सिचुएसन भन्ने जुन अब नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तथ्याङ्कको चाहिँ हैन निकाल्ने, प्रत्येक महिना निकाल्ने डाटाहरू छ, यो कुराहरू चाहिँ हेऱ्यौँ है त। ठिक छ। अब सबै कुराहरूको झलक भनेपछि अब यो समराइज फर्म चाहिँ अब हेरिसक्यौँ। मेन त यति नै हो हजुरहरूले चाहिँ हैन। अब यो डाटा चाहिँ एमसीको लागि हैन, अब यसमा चाहिँ रिटर्नको लागि पनि हजुरलाई चाहिँ चाहिन्छ भने यसमा चाहिँ धेरै कुराहरू चाहिँ राखिदिएको छ। जस्तै अब मुद्रा स्मृतिको बारेमा चाहिँ छ है, इन्फ्लेसनको बारेमा के छ त, इन्फ्लेसनको बारेमा चाहिँ अब जेठ मसान्तसम्म 2081 जेठ महिनामा चाहिँ वार्षिक बिन्दुगत आधारमा चाहिँ उपभोक्ता मुद्रा स्मृति भनेको 4.17% रहेको छ। ठिक छ। अब त्यसपछि रहेको छ अघिल्लो वर्षको हेर्दा चाहिँ हजुरको चाहिँ अघिल्लो वर्षको सोही महिनालाई हेर्दा अब यस्तो भनेको 6.83%ले रहेको थियो। समीक्षा महिनामा चाहिँ खाद्य तथा पेय पदार्थ समूहको चाहिँ मुद्रास्फीति 5.76% र गैर खाद्य तथा अब सेवा समूहको चाहिँ मुद्रास्फीति 2.94%ले रहेको छ भनेर चाहिँ भनिएको छ। हजुरहरूलाई चाहिँ अब इन्फ्लेसन भनेको के हो, इन्फ्लेसनसँग सम्बन्धित कुराहरू आयो भने चाहिँ लङ क्वेसन है, इन्फ्लेसन मुद्रास्फीतिको बारेमा चाहिँ हजुरले चाहिँ यो डाटाहरू राख्न सक्नुहुन्छ लङ क्वेसनमा चाहिँ है। ठिक छ, लङ क्वेसनमा यो कुराहरू छ। अब समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी उपसमूहको चाहिँ वार्षिक बिन्दुगत अब मूल्य सूचाङ्क 16.03%, दाल होइन तथा के त अब गेडागुडीको चाहिँ 11.76%, त्यसपछि खाद्य तथा खाद्यजन्य पदार्थको 7.32%, चिनी तथा अब चिनीजन्य वस्तुको चाहिँ 7.98% र गैर मदिराजन्य पेय पदार्थको चाहिँ 5.95%ले बढेको छ। घिउ तथा तेल उपसमूहको चाहिँ वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 5.51%ले घटेको छ भनेर चाहिँ यो सबै कुराहरू छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। म मेन मेन कुराहरू चाहिँ हजुरलाई सेयर गर्छु। भनेपछि अब यो तपाईँलाई चाहिँ इन्फ्लेसनसँग सम्बन्धित कुनै पनि क्वेसन आयो भने इकोनोमिक्सबाट होइन, यो कुराहरू यो डाटाहरू राख्न सक्नुहुन्छ है त। ठिक छ। त्यस्तै अब अर्को चाहिँ हाम्रो चाहिँ अब यसलाई चाहिँ यो टेबल छ नि, यो टेबल फर्ममा चाहिँ हजुरले चाहिँ समराइज फर्ममा पनि हेर्न सक्नुहुन्छ। जस्तै अब यहाँ चाहिँ अब खाद्य तथा पेय पदार्थमा चाहिँ अब यो जेठ यो 2080 को चाहिँ 6.83% रहेछ। अब 2081 वैशाखको चाहिँ 4.40% र 2081 जेठ मसान्तसम्म चाहिँ 4.17% है। यो समग्रमा हेर्दा इन्फ्लेसन यति छ भनेदेखि अब खाद्य तथा पेय पदार्थमा चाहिँ यति छ होइन, त्यसपछि गैर खाद्य तथा सेवामा चाहिँ यति छ है त। यो माथिको सबै नहेरेर यो टेबल हेर्दा पनि भइहाल्छ है। ठिक छ। त्यसपछि अब थोक मुद्रा स्मृतिको बारेमा पनि हेर्न सक्नुहुन्छ है। ल अब त्यसपछि तलब तथा ज्याला दर सूचाङ्कहरू छ। तलब तथा ज्याला दर सूचाङ्क भनेको चाहिँ अब यसमा 2.4%ले बढेको छ। ठिक छ, 2.4%ले चाहिँ बढेको छ है त यो महिना। ठिक छ, ओके। अब त्यसपछि बाह्य क्षेत्रमा चाहिँ वैदेशिक व्यापारसँग सम्बन्धित कुराहरू छ। वैदेशिक व्यापारलाई हेर्ने हो भने अब वैदेशिक व्यापारलाई हेर्ने हो भने हजुरको चाहिँ अब यसमा के त भन्दाखेरि 2080-81 को चाहिँ 11 महिनाको चाहिँ तथ्याङ्कमा हेर्दा अब कुल वस्तु निर्यात भनेको चाहिँ अब 3% होइन, अब त्यसपछि 3%ले कमी आए, अब 139 अर्ब 26 करोड कायम भएको छ भने अघिल्लो वर्ष चाहिँ अब जुन निर्यातमा चाहिँ 22.7% कमी आएको थियो भन्ने कुराहरू छ है। यो कुराहरू निर्यातको कुरा, आयातको कुरा यसमा चाहिँ हेर्न सक्नुहुन्छ, वैदेशिक व्यापारसँग सम्बन्धित कुराहरू है त, तथ्याङ्कहरू है।
अब मैले हजुरलाई चाहिँ सबै कुराहरू चाहिँ अब भनेन, अब हजुरले चाहिँ हेर्न सक्नुहुन्छ यसमा है। वैदेशिक व्यापारसँग अब वैदेशिक व्यापार घाटाबाट इकोनोमिक्सबाट चाहिँ त्यो क्वेसन आयो भने यसको डाटा पनि राख्न सक्नुहुन्छ है त, ठिक छ। निर्यात आयात मूल्य सूचाङ्क कति छ त भन्ने कुराहरू पनि छ यसमा चाहिँ। अब निर्यात आयात मूल्य सूचाङ्कको बारेमा चाहिँ अब यसमा चाहिँ हेर्न सक्नुहुन्छ होइन। निर्यात एकाइ मूल्य सूचाङ्क युनिट 4.7%, त्यस्तै अब आयात मूल्य सूचाङ्क भनेको 0.9% छ है, ठिक छ। त्यसले चाहिँ बढेको छ भन्ने कुराहरू छ। सेवासँग सम्बन्धित कुराहरू छ। अब 58 अर्ब 6 करोड के त अब खुद सेवा आय घाटा भएको छ भनेपछि खुद सेवा आय रु 58 अर्ब 6 करोडले चाहिँ घाटामा रहेको छ भन्ने कुराहरू चाहिँ देखायो यसले है। त्यो कुराहरू चाहिँ छ है। ल त्यो भइसकेपछि अब विप्रेषणसँग है, विप्रेषणसँग यो अब लोङ क्वेसनमा पनि हजुरहरूलाई चाहिँ सोध्न सक्छ विप्रेषणबाट। अब विप्रेषणबाट चाहिँ हजुरलाई चाहिँ के भन्न सक्छ त, विप्रेषण भनेको के हो भनेर चाहिँ अब यसमा चाहिँ विप्रेषणको तथ्याङ्क हेर्दा अब यसमा चाहिँ अब विप्रेषण आप्रवाह भनेको चाहिँ 19.3%ले वृद्धि भई चाहिँ अब रु 1327 अर्ब 51 करोड पुगेको छ। 1327 अर्ब होइन, 1327 अर्ब 51 करोड पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा चाहिँ विप्रेषण आप्रवाह चाहिँ 22 दशमलव कति त 22.7%ले बढेको थियो होइन। अघिल्लो वर्ष चाहिँ राम्रो रहेछ है, ठिक छ। यो कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ है त, ठिक छ। अब हेरौँ अब त्यो वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने होइन संस्था तथा व्यक्तिगत नयाँ नेपालीहरूको चाहिँ सङ्ख्या भने भनौँ न वैदेशिक व्यापारीको लागि स्वीकृति लिने होइन कति रहेछ भन्ने कुराहरू 4,22,936 र पुनः फेरि पनि स्वीकृति लिने भनेको 2,62,000 होइन 705 रहेको छ। यो कुराहरू पनि अब विप्रेषणसँग सम्बन्धित भयो भने तपाईँहरूले चाहिँ यो डाटा पनि राख्न सक्नुहुनेछ है त, ठिक छ। अब समीक्षा अवधिमा चाहिँ खुद ट्रान्सफर भनेको 17.3%ले वृद्धि भएको छ भने अब के त भन्दाखेरि 17.3%ले वृद्धि भई 1443 अर्ब 6 करोड पुगेको छ भनेर चाहिँ भन्न सक्नुहुन्छ है त, ठिक छ। अब चालु खाता एवं शोधान्त स्थितिको कुराहरू छ यसमा। चालु खाता तथा शोधान्त स्थितिमा चाहिँ अब समीक्षा अवधिमा चाहिँ चालु खाता रु 200 अर्ब 39 करोड बचतमा रहेको छ होइन। चालु खाता चाहिँ यो कुराहरू चाहिँ छ है, यसको बारेमा हेर्न सक्नुहुन्छ। त्यसपछि कुल विदेशी विनिमय सञ्चित होइन, कुल विदेशी विनिमय सञ्चित 2080 असार मसान्तमा चाहिँ 1539 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 27.8%ले वृद्धि भई 2081 सालमा चाहिँ 2081 साल जेठ मसान्तमा चाहिँ यो चाहिँ अब कति त 1967 अर्ब 19 करोड पुगेको छ, ठिक छ। राम्रै कुल विदेशी विनिमय सञ्चित चाहिँ धेरै भएको रहेछ है त, ठिक छ। अब यो चाहिँ अब 27.8%ले बढेको छ 80 असार मसान्तभन्दा है, ठिक छ। त्यो कुराहरू चाहिँ छ। अनि त्यसपछि अब यो सञ्चित प्राप्त सूचाङ्कहरू छ होइन, यो कुराहरू चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। ल अब सरकार तथा अब वित्त स्थिति के छ त, सरकारको चाहिँ स्थिति भन्ने कुराहरू छ। यसमा चाहिँ हामी अब यो टेबल फर्मलाई हेरौँ है त। कुल खर्च भनेको चाहिँ सरकारको चाहिँ अब कुल खर्च 2080-81 को हेरौँ। यो अरू डाटाहरू चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ अब प्रतिशतमा हेर्दा यो छ होइन, रकममा हेर्दा यो छ है त, ठिक छ। अब यसमा चाहिँ अब यो चाहिँ हजुरको चाहिँ कति भयो त भन्दाखेरि कुल चाहिँ हाम्रो चाहिँ कुल भनेपछि 1176.07 है त, यो रकममा छ होइन, 1176.07 के त अर्ब होइन, त्यो रकममा छ। त्यसपछि चालु खर्च, पुँजीगत खर्च यो हजुरले चाहिँ प्रतिशतमा पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रतिशतमा छ, यो रकममा छ है। यो डाटाहरू सबै हजुरले चाहिँ चाहिन्छ भने यो हेर्न सक्नुहुन्छ, ठिक छ। ओके, ल यसमा नेपाल सरकारको नगद मौजदात कति रहेको छ भन्ने कुराहरू पनि छ। अब 2080 2081 जेठ मसान्तमा यस बैङ्कमा रहेका सरकारका विभिन्न खाताहरूमा चाहिँ अब यस बैङ्कमा रहेका सरकारका विभिन्न खाताहरूमा चाहिँ अब 251 अर्ब 55 करोड होइन। अब त्यसपछि प्रदेश सरकार तथा स्थानीय सरकारको चाहिँ खातामा के त रकम समेत नगद मौजदात रहेको छ भन्ने कुराहरू छ हैन। यति चाहिँ नगद प्रवाह रहेको छ है त, ठिक छ। र त्यो कुराहरू भयो। अब मौद्रिक स्थिति है, अब हजुरले चाहिँ मनी मार्केटसँग सम्बन्धित कुराहरू चाहिँ सोध्यो भने है, अब के त भन्दाखेरि अब यो कुराहरू चाहिँ उल्लेख गर्न सक्नुहुन्छ यसमा चाहिँ हैन। अब आर्थिक वर्ष 2080-81 को 11 महिनाको विस्तृत मुद्रा प्रदायक अब 9.1% चाहिँ बढेको छ भने अघिल्लो वर्षको चाहिँ सोही अवधिमा चाहिँ उक्त मुद्रा प्रदायक 7.7% चाहिँ बढेको थियो भन्ने कुराहरू छ। यो हजुरले चाहिँ मनी मार्केटसँग सम्बन्धित कुराहरू चाहिँ यसबाट चाहिँ लेख्न सक्नुहुन्छ है त, ठिक छ। लङ क्वेसनमा सोध्यो भने है त, ठिक छ, ओके। ल अब यसमा हेरौँ निक्षेप परिचालनसँग सम्बन्धित कुराहरू है। निक्षेप परिचालनको बारेमा चाहिँ अझ यसमा छ है। समीक्षा अब अवधिमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ रहेको निक्षेप रु 514 अर्ब 57 करोड हैन, 9%ले चाहिँ बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा चाहिँ निक्षेप 445 अर्ब 13 करोड थियो है त, ठिक छ। यो वर्ष जेठ मसान्तको चाहिँ यति 9% चाहिँ बढेको, अब 514 अर्ब 57 करोड है त, 514 अर्ब 57 करोड है। अब यसमा चाहिँ प्रतिशतमा हेर्ने हो भने हजुरले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, ठिक छ। यहाँ चाहिँ निक्षेप छ, यहाँ निक्षेपका प्रकार यो टेबलबाट हजुरले चाहिँ यो डाटाहरू चाहिँ राख्न सक्नुहुन्छ, ठिक छ। अब चल्तीमा कति रहेछ, अब यो अब जेठ मसान्तमा चाहिँ 5.2%, बचतमा चाहिँ 29.1%, मुद्दतीमा चाहिँ 58.5% र अन्यमा 7.2 गरी जम्मा 100% चाहिँ निक्षेप सङ्कलन भएको छ भन्ने कुराहरू चाहिँ यसमा देखाउँछ है त, ठिक छ। अब कर्जा प्रवाहको कुराहरू पनि यसमा छ। कर्जा प्रवाहसँग सम्बन्धित भएर चाहिँ अब 5.1%ले चाहिँ बढेको छ कर्जा प्रवाह अघिल्लो वर्षको हैन, यो समीक्षा अवधिमा चाहिँ अघिल्लो वर्षको तुलनामा, ठिक छ। यो कुराहरू पनि हेर्न सक्नुहुन्छ, यो सबै कुराहरू छ है, ओके। अब तरलतासँग सम्बन्धित तरलताको कुराहरू हैन, तरलतासँग सम्बन्धित के छ त हैन। अब यसमा चाहिँ 1 अर्ब 20 करोड के त भन्दाखेरि ओभरनाइट तरलता सुविधाहरू चाहिँ अब प्रोभाइड गरेको छ बैंक वित्तीय संस्थाहरूले हैन। 803 अर्ब के त 56 करोड गरी कुल चाहिँ 804 अर्ब अब कति 76 करोड बराबरको अब तरलता चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो, ठिक छ। यो तरलतासँग सम्बन्धित कुराहरू पनि यो डाटाहरू चाहिँ छ है, सरसर्ती हेर्न सक्नुहुन्छ हजुरले चाहिँ, ठिक छ, ओके। हेर्दै नोट गर्दै है त, ठिक छ, ओके। ल अब ब्याज दरसँग सम्बन्धित कुराहरू चाहिँ हेरौँ है। ब्याज दरका कुराहरू गरौँ। ब्याज दरसँग सम्बन्धित कुराहरू गर्दाको अवस्थामा चाहिँ यसमा हेर्नु त अब 91 दिने ट्रेजरी बिलमा चाहिँ कति रहेछ त, अब जेठमा चाहिँ 2.99% हैन। औसत अन्तर बैंक दर भनेको चाहिँ 2.95% हैन। अब औसत आधार दरमा चाहिँ वाणिज्य बैंकको चाहिँ 8.17%, विकास बैंकको 9.96%, वित्त कम्पनीको 11.46% है। निक्षेपको चाहिँ ब्याज दरलाई हेरौँ। निक्षेपको ब्याज दरमा चाहिँ अब यसमा चाहिँ वाणिज्य बैंकको चाहिँ 6.16% हैन, 17%, विकास बैंकको 7.07%, वित्त कम्पनीको चाहिँ आठ दशमलव कति त 28% है, ठिक छ, 8.28%। यो कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। अब कर्जाको ब्याज दर हेरौँ। वाणिज्य बैंकमा चाहिँ 10.15%, विकास बैंकमा चाहिँ 11.363%, त्यसपछि अब वित्त कम्पनीमा चाहिँ 12.85% रहेको छ है। यो कुराहरू चाहिँ हजुरले चाहिँ टक्कै हेर्न सक्नुहुन्छ ब्याज दरको कुरा है। अब पुँजी बजार है, ल हजुरहरूलाई चाहिँ पुँजी बजारसँग सम्बन्धित कुराहरू पनि सोध्न सक्छ। पुँजी बजार भनेको के हो, पुँजी बजारको बारेमा उल्लेख गर्नुहोस् भन्यो भने यसबाट चाहिँ अब राख्ने। अब 2080 जेठ मसान्तको चाहिँ अब 2042 2042 07 रहेको नेप्से सूचाङ्क 2080, त्यसपछि जेठ मसान्तमा चाहिँ अब 2112 030 कायम भएको छ, 2112 30 चाहिँ कायम भएको छ, ठिक छ, 2112 30 चाहिँ कायम रहेको छ भनेर यो टक्क हजुरलाई चाहिँ लङ क्वेसनमा पनि सोध्न सक्छ है। त्यही भएर चाहिँ यसको बारेमा चाहिँ लेख्नु पर्यो है त, ठिक छ, पुँजी बजारसँग सम्बन्धित क्वेसन आयो भने। त्यसपछि 2081 जेठ मसान्तमा चाहिँ धितोपत्र बजार पुँजीकरण कति त रु अब हाम्रो चाहिँ अब 3349 अर्ब 48 करोड कायम भएको थियो भने 2080 जेठ मसान्तमा पुँजी बजार अब 2986 अर्ब 20 करोड रहेको छ भन्ने कुराहरू छ। यसमा चाहिँ अब नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा चाहिँ सूचीकृत कम्पनीहरूको सङ्ख्या चाहिँ 200 कति छ 70 रहेको छ।
ठिक छ, पुगेको छ। त्यस्तै अब सूचीकृत कम्पनीहरूमध्ये 132 बैंक वित्तीय संस्थाहरू, बिमा वित्तीय कम्पनीहरू रहेका छन् भने 91 चाहिँ के त जलविद्युत हैन कम्पनीहरू, 22 उत्पादन तथा प्रशोधन उद्योग हैन, 7वटा होटल, 7वटा लगानी कम्पनी, 4वटा चाहिँ व्यापारिक संस्था र 7वटा अन्य समूह रहेका छन् भन्ने कुराहरू चाहिँ यो डाटाहरू पनि हजुरलाई चाहिँ निकै नै महत्त्वपूर्ण छ है त, ठिक छ। अब 2080 जेठमा चाहिँ सूचीकृत कम्पनीहरूको सङ्ख्या चाहिँ कति थियो त 254 थियो, अहिले चाहिँ कति छ त 270 रहेको छ है, ठिक छ, 270 रहेको छ, ठिक छ। अब त्यस्तै अब सूचीकृत कम्पनीहरूमध्ये बैंक तथा वित्तीय संस्थाहरू र बिमा कम्पनीहरूको धितोपत्र बजार पुँजीकरणको चाहिँ हिस्सा चाहिँ 58.3% रहेको छ, ठिक छ। बैंक तथा वित्तीय संस्थाहरू तथा अब बिमा कम्पनीहरूको चाहिँ 58.3% रहेको छ हिस्सा है, ठिक छ। त्यसै गरी जलविद्युत कम्पनीहरूको हिस्सा 15.0%, 15% भनौँ, लगानी कम्पनीहरूको हिस्सा 7.2% हैन, उत्पादन तथा प्रशोधन उद्योगहरूको हिस्सा 6.7%, होटलको हिस्सा 2.9%, व्यापारिक संस्थाको हिस्सा 0.5% तथा अन्य कम्पनीहरूको हिस्सा भनेको 9.4% रहेको छ, ठिक छ। यो चाहिँ अब नेप्सेसँग सम्बन्धित कुराहरू चाहिँ यसबाट हेर्न सक्नुहुन्छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा चाहिँ 2081 जेठ मसान्तमा चाहिँ सूचीकृत 8 अर्ब 31 करोड सेयरहरूको सूचीकृत 8 अर्ब 31 करोड सेयरहरूको चाहिँ अब चुक्ता मूल्य भनेको चाहिँ 823 अर्ब 31 करोड चाहिँ रहेको छ, 823 अर्ब 31 करोड चाहिँ रहेको छ। यो डाटाहरू कपीमा नोट गर्दै जानु होला है साथीहरू, ठिक छ। अनि अब हजुरलाई चाहिँ यो जुन पुँजी बजारसँग सम्बन्धित क्वेसन आयो भने यसबाट पनि हुन्छ है त, ठिक छ। अब म फेरि अब छुट्टै यसको चाहिँ यो डाटाहरू के पोइन्टहरू चाहिँ राखेर छुट्टै भिडियो पनि बनाउँछु, त्यो पनि हेर्न सक्नुहुन्छ हैन। अब यसमा चाहिँ मैले अब त्यो सुरुमा त्यो छुट्टै भिडियो बनायो भने डाटा मिस्टेक छ भनेर चाहिँ भन्न सक्नुहुन्छ भनेर मैले डाइरेक्ट सुरुमा चाहिँ यहाँबाट चाहिँ देखाएको, त्यसपछि यही डाटाहरू कपी गरेर चाहिँ म नेक्स्ट भिडियो पनि हजुरलाई चाहिँ प्रोभाइड गर्नेछु है, ठिक छ, ओके। आर्थिक वर्ष 2080-81 को चाहिँ 11 महिनामा चाहिँ अब 86 अर्ब 81 करोड बराबरको चाहिँ साधारण सेयर रु कति 21 अर्ब 98 करोड बराबरको बोनस सेयर हैन, 21 अर्ब 17 करोड बराबरको चाहिँ हक प्रदायक सेयर अनि 3 करोड बराबरको चाहिँ के त एफपिओ हैन गरी कुल 129 अर्ब, कुल 129 अर्ब अब 129 अर्ब 98 करोड बराबरको चाहिँ अब थप धितोपत्र सूचीकृत भएको छन् भनेर यो कुराहरू पनि छ। समीक्षा अवधिमा चाहिँ नेपाल धितोपत्र बोर्डमा रु 9 अर्ब 80 करोड बराबरको चाहिँ साधारण सेयर, रु 6 अर्ब 2 करोड बराबरको चाहिँ डिभेन्चर, 5 अर्ब 46 करोड बराबरको हक प्रदायक सेयर र 4 अर्ब 70 करोड बराबरको म्युचुअल फन्ड गरी कुल 25 अर्ब 98 करोड बराबरको धितोपत्र सार्वजनिक निष्कासनका लागि अनुमति दिएको छ भन्ने कुराहरू चाहिँ गरिएको छ साथीहरू, ठिक छ, ओके। ल यति भयो है, ठिक छ। यसबाट चाहिँ हजुरहरूलाई चाहिँ अब यो पुँजी बजारको बारेमा सोध्यो भने यो क्वेसन चाहिँ हजुरलाई चाहिँ टक्क यो चाहिँ एन्सर आउट भयो है, यो डाटाहरू चाहिँ राख्नुपर्ने हुन्छ, ठिक छ। अब सुरुमा एमसिक्यूको लागि हजुरको चाहिँ अब यसमा चाहिँ अब एमसिक्यू लागि चाहिँ अब त्यो के त भन्दाखेरि हजुरको चाहिँ अब सुरुको जुन झलक छ, प्रमुख झलकहरू त्यो हेर्नु होला है त। यो वित्तीय पहुँचको बारेमा मैले भनेन। वित्तीय पहुँचमा चाहिँ अब यसमा वाणिज्य बैङ्कको सङ्ख्या अब जेठ मसान्तमा चाहिँ हेर्नु त अब यो के त भन्दाखेरि 20वटा छ हैन। त्यसपछि विकास बैङ्कको 17वटा, वित्त कम्पनी 17वटा, अब लघु वित्त वित्तीय संस्था 55वटा, पूर्वाधार चाहिँ एक गरेर जम्मा 100 कति छ, 110वटा छ। त्यसपछि सङ्ख्या हेर्दा अब 5030 वाणिज्य बैङ्क, 1134 विकास बैङ्क अनि 288 हैन, 288 चाहिँ वित्त कम्पनी, त्यस्तै अब 5077 हैन, 5077 है, 5077 अब के त लघुवित्त वित्तीय संस्था गरेर जम्मा 11,529 चाहिँ अब बैङ्क वित्तीय संस्थाहरू चाहिँ रहेका छन् भनेर यो यसबाट पनि एमसिक्यूहरू सोध्न सक्छ, ठिक छ। यो डाटा पनि हजुरलाई चाहिँ एकदम इम्पोर्टेन्ट हो है, ठिक छ। यो कुराहरू गरेँ। ल अब आजलाई यति गर्छौँ। अब नेक्स्ट क्लासमा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ यसभित्रका डाटाहरूलाई समराइज गरेर अन्य एमसिक्यू प्याटर्नमा चाहिँ म त्यसको बारेमा डिस्कसन गराउनेछु। यो कुराहरू सुरुमा चाहिँ तपाईँ आफैले चाहिँ नोट गर्नु होला है त साथीहरू, ठिक छ, ओके।